तेल खानी निकाल्ने क्रममा पनि प्रयोग गर्ने खालको ट्रक, त्यस्तै खालको ट्रक त्यो पहिला प्रयोग भएर गरे हो वा नयाँ ल्याएर राखेको हो, यो ठाउँमा चाहिँ राखिएको रहेछ। वर्ल्ड्स लार्जेस्ट ट्रक 2 किलोमिटर भनेर देखाइरहेको छ। 2 किलोमिटरमा हामी सबैभन्दा ठुलो ट्रक हेर्न जान्छौँ। स्पारवुडदेखि क्रोनेस्ट पाससम्म जाँदैछु म अहिले। स्पारवुड क्रोनेस्ट पास, स्पारवुड देखियो, पर पर देखियो स्पारवुड। स्पारवुडमा स्वागत। 28 डिग्री छ आज। कतातिर भयो, यतातिर रहेछ। सबवे स्पारवुड यही नै हो सबैभन्दा ठुलो ट्रक मानिएको यही नै हो। यसलाई चाहिँ एउटा सानो उद्यान जस्तो बनाएर सजाएर राखेको छ। चक्का नै कत्रो छ अब्बुई। म अहिले नजिक चाहिँ जाँदिनँ, अलि समयको अभावको कारणले। क्रोनेस्ट पास सुरु भयो यहाँबाट।
पहिरो गएर यहाँ थुप्रिएर बसेको छ यो ढोकातिर। अनि त्यसलाई पन्साएर यो बाटो बनाएको छ। यो बाटोको रोचक पक्ष चाहिँ यो लाग्छ मलाई। अर्को रोचक पक्ष चाहिँ सुन्दर भइकन पनि यता भन्दा दाहिनेपट्टिको पहाडहरूबाट कति धेरै चाहिँ त्यति बेला चाहिँ नि यो हजारौँ वर्ष पहिलेदेखि होला त्यति धेरै पहिरो गएको अचम्म हो यो एउटा। बाटोमा घाम लागिरहेछ, यता परको पहाडहरूमा चाहिँ लागिरहेछ। हामी पूर्वतिर लाग्दैछौँ। जति पूर्व गयो उति नै पहाडहरू सानो सानो गएर होचिँदै गएर अब टुङ्गिन्छन्। अब पहाडहरू टुङ्गिन लाग्छ। ऊ त्यो चाहिँ त्यहाँ वायु ऊर्जा निकालेको त्यो पङ्खा देखिन्छ ठुलो। त्योभन्दा पर गइसकेपछि त्योभन्दा पूर्वतिर